आज चाहिँ म केही कुराहरू भन्छु जसले गर्दा चाहिँ तिमी एक्लै भएको टाइममा तिमीले युज गरेर आफूलाई बेटर बनाउन सक्छौ है त। So let's start the video. तिमी एक्लै भएको बेलामा तिमी र तिम्रो माइन्ड मात्रै छौ कि एकैछिनको लागि है, धेरै टाइमको लागि होइन, एकैछिनको लागि। सो त्यो बेलामा चाहिँ तिमीले आफ्नो माइन्डमा केही सोच्नुपर्छ कि, लाइक डिप थिङ्किङहरू गर्नुपर्छ कि। र तिमी एक्लै भएको टाइममा चाहिँ तिमी र तिम्रो दिमाग मात्रै हुन्छौ कि। त्यो मिलेर चाहिँ केही हल्का नयाँ आइडियाज अथवा केही इम्पोर्टेन्ट कुराहरूको बारेमा केही सोचिरह्यो भने तिमीले धेरै ठुलो अचिभमेन्ट पाउन सक्छौ कि। यदि तिमीले चाहिँ आफूले सोचेको कुरा गरेनौ अथवा केही नयाँ आइडियाजहरू अथवा केही राम्रो कुरा, प्रोडक्टिभ कुरा गरेनौ भने तिमीले आफ्नो जिन्दगी नै बर्बाद गर्न सक्छौ कि इन that free time है। You can either make or break your life. So तिमीले चाहिँ आफ्नो अलोन टाइममा चाहिँ अलि राम्रै कुरा गर्नुपर्छ भन्ने सोच्नुपर्छ। सो अर्को कुरा भनेको चाहिँ हामीले आफूलाई कसरी बेटर बनाउन सक्छौँ भनेर सोच्नुपर्छ कि। र हामी एक्लै बेलामा कि त मोबाइल हेर्छौँ, कि त यतिकै बस्छौँ, सुत्छौँ अथवा के गर्छौँ अथवा के नै गर्दैनौँ है। त्यही भएर चाहिँ हामीले आफूलाई कसरी बेटर बनाउने, अझै कसरी प्रोडक्टिभ बन्ने, त्यस्तो बारेमा सोचिरहनुपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ हामीले आफ्नो जीवनमा धेरै नयाँ कुराहरू पनि सिक्न सक्छौँ कि, like we can create some hobbies अनि अरू केही आफूलाई इन्ट्रेस्ट लागेको फिल्डमा केही ठुलै काम गर्न सक्छौँ। त्यही भएर चाहिँ हामी एक्लै भएको बेलामा चाहिँ अलिक थिङ्किङ पनि गर्नुपर्छ कि, जसले गर्दा चाहिँ हामीलाई केही राम्रो त होस् न, होइन। हामी मेनली भनेको चाहिँ आफूसँग मात्रै बोल्न सक्छौँ कि, लाइक ट्रुथफुल्ली है। अरूसँग त झुट बोलिन सक्छ, तर आफूभित्र नै जति नै आफूलाई नै झुट बोले नि थाहा त हुन्छ नि साँचो के हो भनेर। सो त्यही भएर चाहिँ हामीले आफैलाई आफ्नो अपर्च्युनिटी पाएको छ नि, होइन, यो त्यो बेला चाहिँ आफूसँग कुरा गरेर अनि आफ्नो जिन्दगीमा चाहिँ के गर्न सक्छौँ भनेर चाहिँ केही डिसिजन्स लिन सक्छौँ कि। सो अनि त्यो डिसिजन लिइरहेको बेलामा चाहिँ कोही पनि तिम्रो अगाडि पछाडि कोही नै हुँदैन कि, like there will be no one to discourage you. त्यही भएर चाहिँ हामी आफ्नो जीवनको बारेमा चाहिँ अलिक सतर्क भएर त्यो खाली टाइम युज गर्नुपर्छ। अनि अर्को पोइन्ट भनेको चाहिँ हल्का राम्रै छ, लाइक त्यो चाहिँ आफूलाई मनपर्ने कुरा गर्न खोज्नु हो। यदि तिमीलाई केही गर्न मन छ, लाइक केही नै गर्न मन छ है, तिम्रो हबिज भयो, तिम्रो प्यासन होस्, जे भए नि तिमीलाई मनपर्ने कुरा है, त्यो गर्न खोज्नुपर्छ कि। हामी त्यस्तो गऱ्यो भने हाम्रो करियर पनि हल्का सेट हुन खोज्छ त्यही फिल्ड रिलेटिभ फिल्डमा, जसले गर्दा चाहिँ हामीले काम पनि राम्रो पाउँछौँ, मन परेकै पाउँछौँ। अनि त्यसपछि हाम्रो इन्कम पनि राम्रै हुन्छ कि, किनकि हामीले त्यो फिल्डलाई मास्टरी गरेको हुन्छौँ नि, होइन। सो लास्ट कुरा भनेको चाहिँ हामीले आफूलाई आफ्नै ब्याकअप बनाउनु पर्छ कि। भनेको मतलब चाहिँ यदि हामी कुनै फिल्डमा हारिसक्यौँ अथवा फर इक्जाम्पल मैले सिङ्गिङ गर्नु थियो, तर मैले सिङ्गिङ गर्न मेरो भोइस चाहिँ राम्रो भएन भने मैले आफूलाई झन् अझै ट्रेन गर्छु कि आफू आफ्नो ब्याकअप बनाउँछु नि, होइन। सो त्यस्तै आफूलाई ब्याकअप बनाएर झन् ट्रेन गरेर अझै राम्रो भर्जन, बेटर भर्जन बनाएर अरूको अगाडि प्रेजेन्ट गर्छु कि। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अरू मान्छेले पनि तिमीलाई रिलेन्टलेस भनेर सोध्छन् कि, लाइक तिमी चाहिँ कहिले पनि हार मान्दैनौ अनि तिमी अति नै डिटर्मिनेटिभ टाइपको छौ भनेर अरूहरूले पनि प्रेज गर्छन् कि। सो म पनि तिमीहरूलाई रिक्वेस्ट गर्छु कि आफूलाई झन् बेटर बनाउनु खोज, अझै राम्रो बनाउनु खोज from yourself right now. So आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.